2 Corinthians 5:21 तपाईँले पाउनुभयो भने तपाईँले पढिदिनुहोस्। For God made Christ, who never sinned भनेको छ है, who never sinned, to be the offering for our sin, so that we could be made right with God through Christ. काहीँ न काहीँ तपाईँले एक्सचेन्ज देख्नुभयो हजुर? र पनि यहाँनिर साटफेर भएको छ। साटफेर चाहिँ कोसँग भएको छ भन्दा गर्दाखेरि चाहिँ नि येशू ख्रिस्ट अनि हामीमा, जो चाहिँ पापले के भएको थियो, राज्य गरेको थियो, पापले मृत्युले राज्य गरेको हामीमा चाहिँ के भयो भन्दा गर्दाखेरि पुत्र येशू ख्रिस्ट चाहिँ नि उहाँ चाहिँ बाइबलले भनेको छ, he never sinned भनेको छ। अर्को ट्रान्सलेसनले भनेको छ, he knew no sin। उहाँलाई त पाप पनि थाहा थिएन, उहाँले पाप पनि गर्नु भएन। त्यस्तो परमेश्वर अर्थात् येशू ख्रिस्ट चाहिँ हाम्रो लागि पापको अफरिङ, पापको बलि हुनुभयो अरे उहाँ। वाइ भन्दा गर्दा ताकि हामी परमेश्वरसँग हाम्रो सम्बन्ध गाँसियोस् भने। You get that? बुझ्नुभयो? बुझ्नुभयो? अब यसलाई हामी अलिक डिपर सेन्समा हामी हेर्नेछौँ यो कुरालाई। सुन्नुहोस् है, यहाँनिर साटफेर भयो। साटफेर कोसँग भएको छ? सबैले पर्सनली भन्नुहोस्, म र येशूसँग भन्नुहोस्। म र येशूसँग भन्नुहोस्। सो तपाईँ र येशूसँग चाहिँ के भयो भन्दा गर्दाखेरि तपाईँमा चाहिँ नि पाप बगिरहेको थियो, तपाईँमा चाहिँ सिनले काम गरिरहेको थियो, डेथले काम गरिरहेको थियो। त्यो चाहिँ नि येशू ख्रिस्ट त्यत्तिकै पापको बलि भएको होइन। त्यो चाहिँ सबै कुरो चाहिँ येशू ख्रिस्टले लिनुभयो। त्यो चाहिँ सबै कुरो येशू ख्रिस्टले बोक्नुभयो र उहाँ चाहिँ पापको अफरिङ, पापको बलि हुनुभयो। अनि तपाईँ चाहिँ कसरी राइट हुन सक्यो परमेश्वरसँग भन्दाखेरि त्यतिको होइन, फेरि राइट हुने एउटा कारण छ, त्यतिकै राइट हुँदैन। राइट चाहिँ कसरी भयो तपाईँले भन्नुहोस् त? येशू ख्रिस्टमा भएको धार्मिकता हामीमा आएको छ, हाम्रो पाप चाहिँ उहाँमा पुगेको छ। त्यो धार्मिकता चाहिँ हामीमा कसरी आएको छ फेरि? बाई फेथ, विश्वासले त्यो धार्मिकता हामीमा आएको छ र हाम्रोमा भएको पाप चाहिँ उहाँले लिनुभयो, हाम्रोमा भएको त्यो मृत्यु र पापको कुरा चाहिँ उहाँले लिनुभयो। सो उहाँमा भएको धार्मिकता चाहिँ आज हामीमा विश्वासमा आएको छ। यो धार्मिकताले गर्दाखेरि चाहिँ हामी परमेश्वरसँग के भयो? राइट भयो। हालेलुया, हालेलुया। रोमी 1:17मा हामी जाउँ त। प्यासन ट्रान्सलेसनबाट पढ्दैछु। The gospel unveils a continual revelation of God's righteousness. सुसमाचारले चाहिँ के को प्रकाशलाई ल्याउँछ अरे? परमेश्वरको धार्मिकता भन्नुहोस् न हौ। Perfect righteousness given to us when we believe. Hallelujah. सुसमाचारले चाहिँ कसको धार्मिकतालाई प्रकट गर्छ अरे? जो चाहिँ एकदम सिद्ध छ अनि हामीमा दिएको छ। कसरी? जुन दिन हामीले विश्वास गर्यौँ। हालेलुया, हालेलुया। अब मुनि भनेको छ, and it moves from receiving life through faith to the power of living by faith भनेको छ। सुन्नुहोस्, सिम्पल, अब म ब्रेक गर्दछु। सुसमाचारमा चाहिँ के कुरो प्रकटीकरण भएको छ अरे? परमेश्वरको धार्मिकता, जो चाहिँ हामीमा विश्वासद्वारा दिएको छ, जो चाहिँ सिद्ध छ। अनि यो चाहिँ हामीले विश्वासद्वारा त्यो लाइफलाई ग्रहण गर्यो भने अब यही लाइफ फेरि यो पृथ्वीमा सामर्थमा, पावरमा जिउनको लागि चाहिँ के द्वारा नै हुन्छ अरे यो कुरा? विश्वासले नै हुन्छ। हालेलुया। तपाईँले फेथ चाहिँ नि प्रिय, उद्धार पाउनु मात्रै फेथ होइन, तर यो उद्धार पाएको जीवन संसारमा जिउनको लागि पनि, सामर्थमा जिउनको लागि पनि तपाईँलाई विश्वास चाहिन्छ। हालेलुया, हालेलुया, आमेन, आमेन। क्रिस्चियन लाइफ चाहिँ उद्धार पाउनु मात्रै होइन, उद्धार हाम्रो हो, तर उद्धार पाउनु मात्रै चाहिँ हाम्रो लागि क्रिस्चियन लाइफ होइन। तर यो क्रिस्चियन लाइफ चाहिँ उद्धार पाए पश्चात चाहिँ यो संसारमा चाहिँ रुल एन्ड रेन गर्नु हो। हालेलुया। अनि यो रुल एन्ड रेन गर्ने लाइफमा चाहिँ त्यत्तिकै हुँदैन, फेथमा यो लाइफ हामीले जिउनुपर्छ, जुन लाइफ चाहिँ अब हामीले यो संसारमा हामीलाई रुल एन्ड रेन गर्नुको लागि राख्नु भएको छ। हालेलुया, हालेलुया। बुझ्नुभयो? बुक अफ मार्क जाउँ न ल, मर्कुसको किताब 5को हामी 24देखि केही पदलाई हामी हेरौँ न है। Jesus went with him and all the people followed, crowding around him. A woman in the crowd had suffered for 12 years with constant bleeding. She had suffered a great deal from many doctors, and over the years she had spent everything she had to pay them, but she had gotten no better. In fact, she had gotten worse. She had heard about Jesus, So she came up behind him through the crowd and touched his robe, for she thought to herself, "If I can touch his robe, I will be healed." Immediately the bleeding stopped, and she could feel in her body that she had been healed of her terrible condition. So यहाँनिर के हामी पाउँछौँ? रगत बग्ने स्त्री, 12 वर्ष क्रोनिक रगत बग्ने स्त्री यहाँनिर के भयो अरे? हजुर, जाति भएको छ, इन्स्टेन्टली जाति भएको छ। तर त्यसको माथि खण्डमा हेर्नुभयो भने यहाँ बाइबलले भनेको छ, जब येशू ख्रीष्ट चाहिँ भिडहरूसँग जाँदै थियो, a woman in the crowd, एउटा स्त्री छ जो चाहिँ 12 वर्ष के भएको छ? हजुर, रगतको एकदम बिमार छ। अनि धेरै डक्टरहरूलाई देखाएको छ उसले। तर बाइबलले भनेको छ, डक्टरलाई देखाउँदा पनि के भएको छ? जाति भएको छैन। इनफ्याक्ट झन् पो के भएको छ अरे? हजुर, झन् ऊ जाति हुनुको साथै झन् उसको हालत के हुँदैछ? बुरा हुँदैछ एकदमै। अनि बाइबलले भनेको छ, उसले यीशु ख्रीष्टको विषयमा चाहिँ सुनेको थियो अरे। मलाई यो साह्रो मनपर्छ। आज हामीलाई वचन धेरैचोटि हामी नेग्लेक्ट गर्छौँ, तर वचन सुनिराख्नु कति इम्पोर्टेन्ट छ। आज धेरैचोटि मान्छेले नि भाइब्रेसन खोज्दैछ अरे क्या चर्चमा। एउटा हेर्नुहोस्, अङ्कित सजनले अस्ति मजाको भन्यो, 14 घन्टा पर्खिन्छ अरे एउटा दासको हात चाहिँ उसको टाउकोमा आओस् भनेर, तर घरमा चाहिँ 14 मिनट पनि उसले बाइबल पढ्दैन अरे। हामी भाइब्रेसन खोज्दैछौँ अरे, बाहिर एकदम के खोज्दैछौँ अरे? हजुर, बाहिर मेनिफेस्टेसन खोज्दैछौँ, बाहिर हामीलाई त्यो जिरिरिरी हुनुपर्छ, तर वर्डलाई हामी भ्याल्यु गर्दैनौँ। हेर्नुहोस्, यो केटीले नि के भएको थियो अरे भन्दा गरेको थियो भने वर्ड चाहिँ सुनेको थियो अरे। हालेलुया। येशू ख्रीष्टको विषयमा सुनेको थियो अरे। त्यो सुनेकै काम लाग्यो लागेन आज? हजुर, उसले हेर्नुहोस् है, डक्टरहरू पनि पुरा देखाएको, उसले बेस्ट बेस्ट डक्टरहरू पनि सुनेको थियो होला, तर त्यो बिच पनि उसले के पनि सुनेको थिएछ भन्नुहोस् त? येशू ख्रीष्टको विषयमा सुनेको। अनि आज येशू ख्रीष्ट सुनेको कुरा चाहिँ आज नि उसको जीवनमा काम लाग्दछ। सो येशू ख्रीष्ट आउँदै गर्दैछ भन्ने कुरा उसले सुन्यो त्यहाँनिर। उनीहरूले मनमा नै सोच्यो अरे, यदि म येशू ख्रीष्टको वस्त्र मात्रै, म वस्त्रको त्यो सानो टुक्रा मात्रै छुन्छु भने म के हुन्छु? निको हुन्छ भने उसले आम्मा कल्पना पनि गर्नु थालेछ है, उसले सोच्नु पनि थालेछ। तपाईँको माइन्डमा, हाम्रो माइन्डमा परमेश्वरको वचन यसरी घुम्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अब हेर्नुहोस् ल, म तपाईँलाई इक्जाम्पल दिन्छु। मैले मजाको कुरा सिकिरहेको थिएँ। एकछिन आँखा चिम गर्नुहोस् त। ओके, आँखा चिम गर्नुहोस्। म एउटा वर्ड भन्छु ल, म वर्ड भन्छु ल। ओके, एउटा पाकेको आँप, म्याङ्गो, अन्त सेतो कलरको मजाको फेदर भएको, या ओके, फेदर भएको तपाईँले एउटा बर्ड देख्नुभयो। ओके, बर्ड नाम पनि भनिदिनु, सपोज पिजन देख्नुभयो तपाईँले। अब आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्। ओके, आँखा खोल्नुहोस्। को कोले देख्नुभयो? हजुर, देख्नुभयो? देख्नुभयो? के देख्नुभयो? वर्ड पावर छ त्यो कुरालाई क्रिएट गर्ने। आमेन, आमेन। जब वर्ड बोल्यो, तपाईँले नक्सा सट्ट आयो। जब मैले पाकेको आँप म्याङ्गो भन्दा तपाईँको माइन्डमा त्यो नक्सा जेनेरेट भयो। जब मैले फेदर, व्हाइट फेदर भएको पिजन भन्ने तपाईँले देख्नु थाल्नुभयो। वर्डसँग चाहिँ के छ भन्नुहोस् त? पावर छ। वर्डसँग चाहिँ के छ अरे? पावर छ। तपाईँको लाइफलाई फ्रेम गर्ने, तपाईँको लाइफलाई स्टब्लिस गर्ने। त्यसै कारण यो केटीले पनि नि यीशु ख्रीष्टको विषयमा उसले आफै हेर्नुहोस्, उसले काहीँ न काहीँ यीशु ख्रीष्टले जाति बनाएकै हुनुपर्छ, सुनेको हुनुपर्छ। त्यसै कारण उसले माइन्डमा कल्पना गर्दैछ। के कल्पना गर्दैछ? घटना पनि भएको छ नि यीशु ख्रीष्टले। अब उसले यीशु ख्रीष्टको सुनेको मात्रै थियो अरे। लुगा अब कस्तो लाउँछ लाउँछ, तर उसले लुगा पनि उसले पक्रेको देख्न थालेछ। हालेलुया, हालेलुया। त्यही हकिकत भयो कि भएन हजुर? त्यसै कारण वर्ड कति साह्रो इम्पोर्टेन्ट छ। यहाँ किन यीशुको विषयमा नसुनेको पनि छ भने लेख्नुपर्छ नि, तर किन यहाँ लेखेको छ? उसले यीशुको विषयमा सुनेको थियो भनेको छ। Hallelujah, hallelujah, hallelujah. Word has the power to create. Hallelujah, amen.
सुन्नुहोस्, अब सुन्नुहोस् है, उसले देख्नु थाल्यो, कल्पना देख्नु थाल्यो। अनि जसै त्यो चाहिँ यीशु ख्रिस्ट त्यो बाटो भएर आयो, उसले साँच्चै नै हेम अफ जिजस गार्मेन्ट भनेको छ, सानो टुक्रा यीशु ख्रिस्टको पक्रियो अरे लुगाको, त्यति नै बेला इन्स्ट्यान्ट के भयो अरे? हजुर, हिल्ड भयो अरे, कम्प्लिटली हिल्ड भयो इन्स्ट्यान्टली भनेको छ। जो चाहिँ 12 वर्ष लागेको थियो जाति हुनु, जाति पनि भएको थिएन, एकै तालमा जाति भयो अरे। फेथले चाहिँ यो काम गर्छ। तपाईँको कहिले लामो लामो क्रोनिक नभएको कुराहरू पनि नि तपाईँले विश्वास गर्नु डेर तपाईँले फेथ राख्नुहुन्छ नि, तपाईँको त्यत्रो नभएको कुराहरू इन्स्ट्यान्टली रिभिल हुन थाल्छ। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। मैले सुनेको छु त, कागजपत्र नमिलेकोहरू, पैसै नआएको कुराहरू यीशु ख्रिस्टलाई विश्वास गर्दा गर्दा मिल्यो अरे हौ, खोलियो अरे भन्ने कुरा पुरा सुनेको छु। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। सो आज यो केटी पनि 12 वर्ष रगत बग्ने स्त्री जाति भयो। अब सुन्नुहोस्, अब म अलिकति डिप सेन्समा लाँदैछु। यहाँनिर पनि नि डिभाइन एक्सचेन्ज भएको छ। यहाँनिर एक्सचेन्ज के भएको छ भन्दा गर्दाखेरि नि मोजाइक ल, मोसाको कानुन लमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ नि के लेखेको छ भन्दा गर्दा जसको चाहिँ प्रोलङ्ड इस्यु अफ ब्लड हुन्छ नि, त्यस्तो खाले बिमार हुन्छ, ऊ चाहिँ सेरेमोनियली अनक्लिन भनेर चाहिँ लेबीको किताबमा लेखेको छ। ऊ चाहिँ खासमा के हो? अशुद्ध हो। किनकि यो चाहिँ ल नै भयो, मोसाइक लमा भन्छ प्रोलङ जस्तो ब्लड ब्लिडिङ इस्यु हुने व्यक्ति चाहिँ के अरे? ऊ चाहिँ अशुद्ध हो भन्ने कुरा छ। के छ अरे? के छ अरे? लेबी तपाईँले 15को 25-27 पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ, प्रोलङ्ड बेसी लामोसम्म यस्तो ब्लिडिङ इस्यु भएको मान्छे चाहिँ के कहलाइन्थ्यो अरे? अनक्लिन, अशुद्ध भन्नुहोस् त। अशुद्ध। अब यो केटी पनि के हो? यहाँनिर के भएको छ? हजुर, अशुद्धै हो। किनकि उसले मन्दिरमा गयो भने मन्दिर के हो? उसले वर्सिप गर्नु पाउँदैन थियो, टेम्पल वर्सिप गर्नु पाउँदैन थियो, अनि सोसियल इन्टरेक्सन गर्नु पाउँदैन थियो। के के पाउँदैन थियो अरे? टेम्पल वर्सिप र सोसियल इन्टरेक्सन पाउँदैन थियो। प्रिय सुन्नुहोस् है, के के पाउँदैन थियो अरे? एक्सक्लुडेड हुन्थ्यो। के के कुराबाट अरे? टेम्पल वर्सिप अनि सोसियल इन्टरेक्सनबाट ऊ के हुन्थ्यो अरे? अब सुन्नुहोस्, अब यीशु ख्रिस्टलाई यो केटीले चाहिँ छुँदैछ। यदि त्यहाँनिर कसै मन्दिरमा कसै प्रिस्टलाई छुयो भने पनि के हुन्थ्यो अरे? अनक्लिन हुन्थ्यो। कसै व्यक्तिलाई छुयो भने पनि अनक्लिन हुन्थ्यो। समाजमा पनि कसैलाई छुयो भने अनक्लिन हुन्थ्यो। तर यो स्त्रीले चाहिँ यो बेरियरलाई नाघेर आउँदैछ, म यीशु ख्रिस्टको कपडालाई छुन्छु भन्दैछ। हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, यीशु ख्रिस्टलाई जस्तै छुयो नि उसले, यीशु ख्रिस्ट अपवित्र भएन, यीशु ख्रिस्ट अनक्लिन भएन। बाइबलले त्यस्तो कहीँनिर रेकर्ड गरेको छैन। तर यीशु ख्रिस्टको पवित्रताले, यीशु ख्रिस्टको सामर्थ्यले, यीशु ख्रिस्टको धार्मिकताले यो स्त्री पो बरु उल्टा के भयो? हजुर, चङ्गाई पनि भयो, अनि स्पिरिचुअली पनि ऊ के भयो? क्लिन भयो। हालेलुया। फिजिकली पनि हिल्ड भयो, स्पिरिचुअली पनि ऊ के भयो? क्लिन भयो। हालेलुया, हालेलुया। यहाँनिर पनि डिभाइन एक्सचेन्ज तपाईँले देख्नुहुन्छ। हालेलुया। ईश्वरीय साटफेर तपाईँले यहाँ पनि देख्नुहुन्छ। यहाँनिर मोजाइक ल अनुसार चाहिँ हुँदैन थियो। मोजाइक ल अनुसार चाहिँ ऊ यीशु ख्रिस्टलाई छुनु त छोडिदिनुहोस्, टेम्पलमा पस्नु मना छ, सोसियल इन्टरेक्सन पनि मना छ, अनक्लिन भइहाल्छ। तर यो स्त्रीले उसकोमा विश्वास थियो, अनि बाई फेथ चाहिँ उसले यीशु ख्रिस्टलाई छुयो नि, यीशु ख्रिस्टको हेम अफ गार्मेन्टलाई छुयो नि, स्त्री निको भयो। अनि दुईटा कुरोमा ऊ के भएको छ? ऊ हिल्ड फिजिकली पनि भयो, अनि स्पिरिचुअली के पनि भयो? ऊ हिल्ड हुनु नै स्पिरिचुअली पनि के हुनु थियो? क्लिन हुनु थियो। यीशु ख्रिस्ट अपवित्र भएन। त्यसै कारण भनेको ओल्ड टेस्टामेन्ट भन्दा न्यू टेस्टामेन्ट ग्लोरी चाहिँ मच मोर एक्सिडिङ छ भनेको छ बाइबलमा। हालेलुया, हालेलुया। पुरानो करारको महिमा भन्दा नयाँ करारको महिमा झन बढ्ता गरी के छ अरे? बेसी छ भनेर बाइबलले भनेको छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, यहाँनिर के भयो? मलाई साह्रो मजा लाग्यो। यीशु ख्रिस्ट अपवित्र, यीशु ख्रिस्टको शक्ति, शक्तिहीन केही भएन, तर यीशु ख्रिस्टमा यति साह्रो पावर थियो। त्यो पावरले गर्दा यो स्त्री के भयो अरे?
निको भयो, क्लिन पनि भयो। सो यहाँनिर पनि तपाईँले के देख्नु भन्नुहोस् त? डिभाइन एउटा एक्सचेन्ज देख्नुभयो। तर के आधारमा थियो त्यो? By faith, by faith. Hallelujah, hallelujah. अनि नेक्स्ट खण्डमा हामी जाउँ, जेनेसिस हामी 27मा जाउँ र 27को हामी 21देखि केही पदलाई हामी हेर्नेछौँ। ल, त्यो अब 21देखि हामी पढौँ न। Then Isaac said to Jacob, "Come closer so I can touch you and make sure that you really are Esau." Okay, so Jacob went closer to his father and Isaac touched him. "The voice is Jacob's, but the hands are Esau," Isaac said. But he did not recognize Jacob because Jacob's hands felt hairy just like Esau. So Isaac prepared to bless Jacob. "But are you really my son Esau?" he said. He asked. So यहाँनिर के भयो भन्नुहोस् त? इसहाकले अब यहाँनिर के भएको छ, आमाले त्यो कन्भर्सेसन सुनिरहेको हुन्छ। अनि आमाले चाहिँ एसाउ जङ्गल गएको बेलामा चाहिँ आमाले के भन्छ हजुर, जेकबलाई के भन्छ? हँ? के भन्छ? छिटो के भन्छ अरे? तेरो बाबाले प्लानिङ चाहिँ यस्तो बनाएको छ कि एसाउलाई अब त्यो आशिष दिने भएको छ। सो म एउटा तँलाई सल्लाह दिन्छु, अब के गर, तैँले छिटो छिटो एउटा त्यो पशु काटेर ले अनि सुरा बनाएर कसलाई दे? बाउलाई दे। अनि जेकबले के भन्छ भन्नुहोस् त? हजुर, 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 मलाई कतै चिन्दैन, मेरो त मिल्दैन त अन्त। एसाउ त एकदम हेरी छ, म त त्यस्तो छुइनँ। फेरि ऊ त एकदम त्यो र मासु जस्तो गनाउँछ, म त्यस्तो छुइनँ। अनि आमाले नै टेक्निक दिन्छ, आमाले नै सिकाउँछ। लुगा एकदम लाउँछ, हेरी लुगा लाउँछ, कपालै कपाल भएको लुगा लाउँछ। अनि के गर्छ? जाऊ, मिठो पकाइदिन्छ आमाले, अनि जाऊ लगेर जान्छ। अनि पापा म आइपुगेँ भन्दा गर्दाखेरि यति बेला भएको घटना यो। अनि Isaac said to Jacob, "Come closer so that I can touch you and make sure that you really Esau." अलिक नजिक आइज त भनेर भन्छ। नजिक आउँदा गर्दाखेरि के भन्छ अरे? तँ पक्कै एसाउ हो? हजुर, तँ पक्कै एसाउ हो? So Jacob went closer to his father and Isaac touched him. The voice is Jacob's, but the hands are Esau. तर आवाज सुन्दा गर्दाखेरि चाहिँ के छ अरे? भोइस चाहिँ कसको छ अरे? भोइस चाहिँ जेकबको सुन्दैछ, तर हात छाम्दा गर्दा चाहिँ कसको छ अरे? एसाउको छ। तर चिन्नु सकेन अरे। But he did not recognize Jacob because Jacob's hands felt hairy just like Esau. So Isaac prepared to bless Jacob. अब आइजाकले के गर्नु थाल्यो? अब ऊ अब प्रिपेयर गर्न थाल्यो उसलाई ब्लेस गर्नु। अब त्यो खाना पनि उसले मिठो अब सुरा पनि खाँदैछ, तर पनि कता कता साँच्ची नै एसाउ नै हो कि त भन्ने पनि हुँदैछ। ओके, अब हामी यहाँ पढौँ 27 पदमा चाहिँ मोस्ट क्लियर पोइन्ट छ। 27 पढौँ त। So Jacob went over and kissed him. And when Isaac caught the smell of his clothes, he was finally convinced भनेको छ है। यहाँ छ क्रिस्चियनिटीको फाउन्डेसन। वाउ, यहाँनिर के भनेको छ भन्दाखेरि जेकब छेउमा गएर चुम्बन खाएर कसलाई? हजुर, खानु त कसलाई खाएको चुम्बन? एसाउ सम्झेर खाएको, तर खानु चाहिँ कसलाई खाँदैछ? जेकबलाई खाँदैछ। And when Isaac caught the smell, अब चाहिँ त्यो सुगन्ध उसको त्यो आइजाकको, ए सरी, कसको अरे? जेकबले जो एसाउको पहिरन लगाएको छ, त्यहाँबाट चाहिँ त्यो छाला गनाउँदैछ नि, त्यो स्मेल आउँदैछ नि, त्यति बेला चाहिँ बाइबलले भनेको छ आइजक वाज कन्भिन्स्ड भनेको छ। Somebody say, "I smell like Jesus" भन्नुहोस्। यो त ट्रुथ हो तपाईँको। भन्नुहोस् त, I smell like Jesus. मेरोमा यीशु ख्रिस्टको सुवासना छ भन्नुहोस्। म यीशु ख्रिस्ट जस्तै सुवासना बोकेको छु भन्नुहोस्। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, यहाँनिर नि जेकब चाहिँ के भयो अरे? एसाउको लुगा लाएर जब छेउमा गयो, आइजाकले चुम्बन खानुभयो अरे। अनि चुम्बन खाएर जब त्यो बडीबाट जुन सुवासना आयो, त्यो एसाउ त अब एकदम छाला, एकदम त्यो हेरी मान्छे, जब त्यो गोटको स्किनको चाहिँ अब त्यस्तै गनाउँथेछ एसाउ, जब त्यो सुवासना आयो, बाउ चाहिँ के भयो अरे? कन्भिन्स्ड भयो अरे, निश्चित भयो अरे, यो चाहिँ पक्कै के हो? एसाउ नै हो। त्यसपछि अब मुनि तपाईँले हेर्नुहोस्, त्यसपछि हेर्नुहोस् है, The smell of my son is like the smell of the outdoors which the Lord has blessed. त्यसो पनि भन्नुभयो अरे। अनि मुनि तपाईँले 28 पद पढ्नुहोस्, त्यहाँबाट चाहिँ आशिष दिनु थालेको छ। कसलाई भन्नुहोस् त?
यहाँनिर एसाउको आशिष चाहिँ कसलाई दिनु थाल्यो अब? जेकबलाई। तर के आधारमा? एसाउ भन्ने आधारमा। काहीँ न काहीँ पोइन्ट क्लिक गर्नुभयो? काहीँ न काहीँ पोइन्ट क्लिक गर्नुभयो? तपाईँ खासमा भने नि, तपाईँ नि हामी नि, वाउ, ओल्ड टेस्टामेन्टमा चाहिँ नि आशिष चाहिँ नि ओबिडियन्सको आधारमा पाउँथ्यो। न्यू टेस्टामेन्टमा चाहिँ हामी ओबिडियन्स चाहिँ आशिष पाउनुको लागि गर्दैनौँ, परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि गर्छौँ। तर आशिष चाहिँ हामी ख्रीष्टको धार्मिकता हामी आएको कारणले गर्दाखेरि हामी आशिष पाउँछौँ। यहाँ बुझ्नुभयो? अब सुन्नुहोस्, यहाँनिर एसाउको लुगा चाहिँ कसले लायो? हामीले पनि नि यीशु ख्रीष्टको लुगा लाएको छौँ धार्मिकताको भनेको। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हामीले कसको लुगा लाउँदैछौँ? हामीले पनि यीशु ख्रीष्टको धार्मिकताको लुगा लाएको छौँ। अब हामीले चाहिँ हामी राम्रो भएर आशिष पाएको होइन। यहाँनिर जेकब भएर आशिष पाएको होइन, एसाउको लुगा लाएर जेकबले आशिष पाएको। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सो एकदमै शक्तिशाली कुरा यहाँ छ। सुन्नुहोस् प्रिय, हामी आज आशिषित छौँ, तर हामी आशिषित चाहिँ हाम्रो कार्यले, हाम्रो ओबिडियन्सले गर्दा होइन, यीशु ख्रीष्टलाई विश्वासले ग्रहण गरेको कारणले गर्दा जुन धार्मिकता हामीमा आएको छ, यस कारण हामीलाई उहाँले ब्लेस गर्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन। शक्तिशाली कुरा प्रिय, कसरी ब्लेस गर्नुहुन्छ अरे हामीलाई? नत्र भने त हामी पनि धर्म हुन्छ, हामी पनि ओबिडियन्स गर्छौँ, पक्कै प्रभुले रिवार्ड दिनुहुन्छ। ओबिडियन्स नराम्रो होइन, ओबिडियन्स एकदम राम्रो हो, ओबिडियन्समा परमेश्वरले रिवार्ड पनि दिनुहुन्छ। तर हाम्रो आशिषित हुने कारण चाहिँ ओबिडियन्सले होइन। ओबिडियन्स त हामीले आशिषको लागि मात्र ट्रेड गर्दैनौँ यो न्यू टेस्टामेन्ट ग्लोरीमा। ओबिडियन्स चाहिँ हामी क्राइस्टलाई माया गरेको कारणले गर्दा हामी गर्छौँ। तर पुरानो नियममा चाहिँ ब्लेसिङ्स लुकेको हुन्थ्यो ओबिडियन्समा, तर न्यू टेस्टामेन्ट ग्लोरीमा चाहिँ प्रिय हामी ओबिडियन्स चाहिँ परमेश्वरलाई माया गर्ने कुरामा, किनकि यो धर्म होइन, तर हामी आशिष चाहिँ यीशु ख्रीष्टको धार्मिकतामा हामी पाएको छौँ। अब इक्जाम्पल, अस्ति मैले तपाईँलाई भन्दै थिएँ, जब परमेश्वरले मान्छेको पापलाई क्षमा गर्नु पर्थ्यो, त्यो मान्छेले चाहिँ पुरानो नियममा पशु लिएर आउनु पर्थ्यो, मेमना लिएर आउनु पर्थ्यो, अनि पुजारीलाई देखाउनु पर्थ्यो। अनि मेमनालाई यसो हेर्दै गर्दाखेरि त्यो मेमना चाहिँ निष्खोट छ भने सेक्रिफाइसमा जलाउँथ्यो, अनि त्यो मान्छे फर्गिभन हुन्थ्यो, त्यो मान्छे रिकन्साइल हुन्थ्यो। हो कि होइन? हो कि होइन? हो कि होइन? आज हाम्रो पनि मेमना को भएको छ? हजुर, येशू ख्रीष्ट भएको छ नि। उहाँ बलिदान, उहाँ सेक्रिफाइस हुनुभयो क्रुसमा, तब पो उहाँको धार्मिकता हामीमा आएको छ त प्रिय। अब नि जसरी आइजाकले जेकबलाई एसाउ देख्यो, अब परमेश्वरले हेर्दा गर्दा तपाईँलाई तपाईँ देख्दैन, क्राइस्ट देख्छ तपाईँमा। हालेलुया, हालेलुया, हालेलुया। यसकारण हामी आशिषित छौँ प्रिय। हाम्रो कमाइले, हाम्रो कर्मले, हाम्रो धर्मले होइन, विश्वास गरेर हो प्रिय, विश्वास गरेर। अब परमेश्वरले नि तपाईँलाई नि आशिष के शर्तमा दिनुहुन्छ भन्नुहोस् त? तपाईँमा के देखेर? यीशु ख्रीष्टको धार्मिकता देखेर। हालेलुया। त्यसै कारण मैले भनेको तपाईँ हाम्रो जीवन चाहिँ क्राइस्टमा लुकेको जीवन हो। हालेलुया, हालेलुया। क्राइस्टमा लुकेको जीवन हाम्रो केमा लुकेको अरे? क्राइस्टमा लुकेको जीवन हो। बुझ्नुभयो? हजुर, बुझ्नुभयो? यो खासमा यो सबै कुराले चाहिँ नि हुने आउने त्यो ग्लोरीको यहाँनिर स्याडो देखाउँदै थियो क्या यीशु ख्रीष्टमा। अब प्रिय हामी ब्लेस्ड छौँ, हामी आशिषित छौँ, हामी रिडिम छौँ, हामी फर्गिभन छौँ। हाम्रो कुराले होइन प्रिय, क्राइस्टको धार्मिकता तपाईँमा देखेको छ अब। हालेलुया, हालेलुया। क्राइस्टको धार्मिकता हामीमा देखेको कारणले गर्दाखेरि परमेश्वरले आज हामीलाई के गर्नुभएको? अघि जसरी परमेश्वरले चाहिँ नि त्यो मान्छेले होइन, तर त्यो मेमनालाई हेरेर त्यो मान्छेसँग डिल गर्नुभयो, तैपनि हामीलाई पनि नि हामीलाई हेर्दैन, यीशुलाई हेरिकन हामीलाई ब्लेस गरेको, हामीलाई डिल गरेको। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, अझै शक्तिशाली कुरो चाहिँ नि, ओके, हिब्रू 10 होला, हिब्रू 10 जाउँ त, अनि 4 पद पढिदिनुहोस् त। यस, हिब्रू 10 को 4 पढौँ त। लु छिटो छिटो छिटो।
It is impossible for the blood of bulls and goats to take away sins.
अब म भनिदिउँ, सुन्नुहोस्, हामी सबैले भन्नुहोस्, म पर्मानेन्टली क्राइस्टमा ब्लेस्ड भइसकेको छु, म पर्मानेन्टली फर्गिभन भइसकेको छु क्राइस्टमा। In Christ I am forgiven, I am redeemed, I am loved, I am accepted, I am blessed permanently. Amen, amen. So यहाँनिर के भनेको छ? It is not possible for the blood of bulls and goats to take away sins. यो कुरो असम्भव छ कि बाख्राको बलिदानले कि पाप चाहिँ लैजान सकोस् भनेकन, पापलाई क्यान्सल गर्न सकोस् भनेकन, पापलाई मेटाउन सकोस् भन्ने कुरा चाहिँ कि असम्भव केमा छ अरे? कसको रगतमा?
साँडे बोकाहरूको
साँडे बोकाहरूको रगतमा के छ अरे? यो असम्भव छ।
इम्पोसिबल।
वाउ, कस्तो बाइबलले एउटा मान्छेले भनेको छ, नर्क कुण्ड जति नै ठुलो किन नहोस्, one drop of blood Jesus enough छ अरे त्यो नर्कलाई जित्नको लागि। तर यहाँ बाइबलले भनेको छ साँडे र बोकाको रगतले मान्छेको पापलाई लानु सकेन अरे। अब मुनि पढौँ त, 10 पद पढौँ त, 10, 11, 12 पद पढ्नुहोस् त।
और त्यही इच्छाबाट त येशू ख्रीष्टको शरीरको एकैचोटिको अर्पणद्वारा हामी पवित्र भएका छौँ। और हरेक पूजाहाली दिनहुँको सेवा गर्दै पापलाई कदापि हरण गर्न नसक्ने एकै किसिमको बलिदानहरू बार बार चढाउँदै खडा हुन्छन्। 12। तर ख्रीष्टले त पापको निम्ति सदाको लागि एउटै बलिदान चढाएर उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ बस्नुभयो।
हालेलुया। कस्तो शक्तिशाली कुरो हेर्नुहोस् है, यहाँनिर के भन्दैछ भन्नुहोस् त, बोका र साँडेको रगतले के हुन्थेन अरे? मान्छेको पापलाई चाहिँ नि मतलब पुरै तरिकाले मतलब के गर्नु सक्थेन अरे? मेटाउन सक्थेन अरे। तर त ओल्ड कभनेन्टमा हेर्नुभयो भने नि त्यहाँनिर के भएको छ, त्यस्तै बोका साँडे मेमना नै त्यहाँनिर काटेको छ। तर पनि प्रिय पुगेको थिएन त्यसो, त्यसले पुगेको थिएन त्यसो, त्यसले प्रिय सुन्नुहोस् है, पुगेको थिएन त्यसो। त्यसै कारण त यहाँनिर 10 पद 11 पद 12 पदले भन्दछ, for God's will was for us to be made holy by the sacrifice of the body of Jesus Christ once for all time. अब तपाईँ हामी बोका र साँडेको रगत हामी पवित्र भएको होइन, तर एकचोटिको लागि सदालाई यीशु ख्रिस्टको बलिदानले हामी सदालाई पवित्र भएको भनेको छ। हालेलुया, हालेलुया, हालेलुया। यहाँनिर के भन्दैछ भन्नुहोस् त, अब हामी कराउने कल्चरहरू सिक्नुपर्छ चर्चमा। जब वचनले भेटाउँछ रेस्पोन्ड, उठेर हातहरू उचाल्नुहोस्, ताली मार्नुहोस् प्रिय, रेस्पोन्ड गरेको हो नि त त्यो परमेश्वरको वचनलाई। हौसीमा त हामी नभन्ने पनि हुन्छ, हामी छिटो छौँ हौसीमा त्यस्तो गर्नु। कस्तो शक्तिशाली कुरा सुन्नुहोस् त, म अब यो जोड्दैछु त्यो घटनासँग, सुन्नुहोस्, पहिले यो कुरो बुझ्नु जरुरी छ। तर परमेश्वरको इच्छा नै यो थियो अरे कि हामी के हुन सकोस्, होली हुन सकोस्। कसको सेक्रिफाइसमा अरे? बडी अफ जिजस क्राइस्ट भनेको छ। हालेलुया। प्रिय तपाईँ नि हामी चाहिँ नि दुधले नुहाएर हामी होली भएको होइन है प्रिय, body of Jesus Christ sacrifice भएको कारणले गर्दा हामी होली भएको। कस्तो होली होला हामी प्रिय, यो बुझ्नुपर्छ प्रिय। कस्तो हामी हो, त्यसै कारण हामी होली नेसन किन भन्यो, रोयल प्रिस्ट किन भन्यो? हामी दुधले नुहाएको होइन प्रिय, बडी चाहिँ सेक्रिफाइस भएको छ क्राइस्टको। त्यसै कारण हामी के भयो अरे? होली। अब सुन्नुहोस्, वान्स फर अल टाइम भनेको छ। हालेलुया। अब तपाईँले हामीलाई सेक्रिफाइस चाहिरहँदैन, क्राइस्ट नै अब अल्टिमेट सेक्रिफाइस हो, एकपल्टलाई सदालाई हामी होली भइसक्यौँ प्रिय। आमेन, आमेन, आमेन। अब म कुरा जोड्दैछु अन्डर the old covenant. अब सुन्नुहोस् है, पुरानो नियममा the priest stands and ministers before the altar day after day, offering the same sacrifice again and again, which can never take away sins भनेको छ। पुरानो नियममा के गर्थ्यो अरे? पुजारीहरू वेदीमा खडा भएर दिनौ दिनौ त्यही बलिदान चढाइरहन्थ्यो अरे, बोका साँढेहरूकै, जसले हाम्रो पाप कम्प्लिट लान्थेन अरे। But our high priest offered himself to God as a single sacrifice for sins भनेको छ। Hallelujah, hallelujah. But our high priest offered, एकजनाले 12 पद पढिदिनुहोस् त, 12 पद।
तर ख्रीष्टले त पापको निम्ति सदाको लागि एउटै बलिदान चढाएर उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ बस्नुभयो।
हालेलुया, हालेलुया। कस्तो शक्तिशाली कुरा हेर्नुहोस् त। But our high priest offered himself, क्राइस्टले आफूलाई नै के गर्यो अरे? परमेश्वरको अगाडि बलिदान भएर अर्पण गर्यो अरे। हालेलुया। अनि के भयो अरे? हामी त्यस सदाको लागि के भयो अरे? As a single sacrifice for sins, good for all time. प्रिय, अब नि प्रिय, यदि क्राइस्ट नभएको भए, अर्थात् क्राइस्ट भएर पनि अझै सेक्रिफाइस चाहिएको भए नि हामीलाई प्रभुले रोयल प्रिस्ट भन्नु सक्दैन थियो। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? तर बाइबलले भन्छ क्राइस्ट नै अल्टिमेट अफरिङ हो र उहाँमा नै वान्स फर अल टाइम सिद्धिएको छ। त्यसले चाहिँ हामीलाई इलिजिबल बनाएको छ हामीलाई प्रिस्ट हुनेको, रोयल प्रिस्ट हुने। हालेलुया। यो बुझ्नुभयो? हामीलाई 1 पिटर 2:9 ले भनेको छ, you are royal priest. हामीलाई किन भन्थ्यो रोयल प्रिस्ट? यदि क्राइस्ट चाहिँ अल्टिमेट नभए, अझै सेक्रिफाइस चाहिने भए हामी हुन्थेनौँ रोयल प्रिस्ट। तर क्राइस्ट नै सदालाई एकचोटिको लागि हाम्रो लागि के हुनुभयो? बलि हुनुभयो, हामीलाई होली बनाउनु भयो। त्यसले नै हामीलाई इलिजिबल बनायो हामी रोयल प्रिस्ट हो भनेको। आमेन, आमेन, आमेन। अब कुरा चाहिँ यो कुरा अब अघिको घटनासँग ट्याली गऱ्यो भने, कन्ट्रास्ट गऱ्यो भने अझै कन्क्रिट हुन्छ क्या। कसरी भन्दा गरे सुन्नुहोस्। अघि जेकबले एसाउको लुगा लायो, गोट स्किन लायो, हो कि होइन? हो कि होइन? लायो कि लाएन? त्यो आधारमा उसले आशिष पाएको हो, हो कि होइन? हो कि होइन? जो चाहिँ पर्मानेन्ट सल्युसन पनि थिएन सिनको। तर हामी चाहिँ यीशु ख्रीष्टको नै ओरिजिनल राइचियसनेस हामीलाई लगाएको, पिरियड, फुल स्टप। हामी ब्लेस्ड, होली, हामी 100% हो। बुझ्नुभयो? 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 एनिमलले चाहिँ नि के गर्थ्यो अरे? चढाइरहनु पर्थ्यो अरे, तर सिन चाहिँ लान्थेन अरे। तर क्राइस्ट चाहिँ अल्टिमेट सिनलाई उहाँले के गर्नुभयो अरे? तपाईँले रोमन्स तपाईँले 6 को, तपाईँले 7:10 हेर्नुभयो, 5:6 हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ उहाँले सिनलाई नै डेस्ट्रोय गर्यो भनेको छ। आमेन, आमेन। तर कहाँ गर्यो? आफ्नो बडीमा सबै सिन लिएर, तपाईँको हाम्रो सिन लिएर। हालेलुया। तपाईँलाई ब्लेस्ड छ कि छैन भन्ने डाउट लाग्छ भने नि गोट स्किनलाई होइन, यीशु ख्रीष्टको सेक्रिफाइसलाई हेर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। बुझ्नुभयो यो कुरा कस्तो शक्तिशाली? त्यसै कारण रोमी 1:17 भन्छ परमेश्वरको सुसमाचार चाहिँ केमा छ अरे? सुसमाचारले के कुरालाई रिभिल गर्छ अरे? धार्मिकता, जो चाहिँ विश्वासद्वारा हामीमा आएको छ। र यही धार्मिकताको जीवन चाहिँ हामी संसारमा के द्वारा पनि जिउँछ अरे? विश्वास नै द्वारा जिउँछ अरे। यही हो प्रिय हाम्रो सामर्थ्य। हालेलुया, हालेलुया। सो प्रिय, अब हामी गोट स्किनले हामी होली भएको होइन, गोट स्किन र अरोमाले हामी ब्लेस्ड भएको होइन। थाहा छ परमेश्वरले नि हामीबाट जो फ्रेग्रेन्स हामीबाट आउँछ नि, आउँदा गर्दाखेरि नि कसको आउँछ भन्नुहोस् त? को पनि हामीमा जे स्पिरिट छ नि त्यही स्पिरिट चाहिँ माथि त्यो फ्रेग्रेन्स चाहिँ कलरमा उड्दै गरेको हुन्छ अरे। बुझाउनुहुन्छ? किनकि अरोमा हो नि त। अघि जसरी त्यो मेमना चाहिँ त्यो मान्छेले पाप गरेपछि पुजारीलाई देखाउनु पर्थ्यो, अनि त्यो मेमना चाहिँ प्योर छ भने चाहिँ होली सेक्रिफाइस गर्थ्यो, अनि त्यो धुप माथिबाट जो त्यो बर्न सेक्रिफाइस माथि त्यसले जान्थ्यो, त्यसले चाहिँ प्लिजिङ हुन्थ्यो नि त। सो अब तपाईँ नि हामीमा चाहिँ नि को छ थाहा छ हजुर? परमेश्वरले हामी त्यो सुवासना हामी लिँदै गर्दाखेरि नि हाम्रो आउँदैन प्रिय, यीशु ख्रीष्टको आउँछ। आमेन भन्नुहोस् न। सबसे भन्दा मोस्ट एक्सपेन्सिभ र कन्क्रिट के भन्नु perfume ever in the world. Hallelujah. तपाईँ नि हामीले अघि जेकब चाहिँ आइज्याक कन्भिन्स्ड भयो अरे।
यस्तो सुँघ्यो अरे कि सुगन्ध चाहिँ कसको अरे? यो चाहिँ को रहेछ? खासमा तपाईँ नि हामी नि डिजर्भिङ छैनौँ त, हामी चाहिँ जेकोब हो, तर हामी क्राइस्टमा एक्सचेन्ज भएर हामी डिजर्भ भएको बाई फेथ। आमेन। हामी डिजर्भिङ छैनौँ। ग्रेस भनेको के हो? अनडिजर्भ, अनअर्न, अनमेरिटेड हो। तपाईँले कमाउनु पनि सक्नुहुन्न, डिजर्भ पनि गर्नु सक्नुहुन्न, त्यो चाहिँ हामीले पाएको। हालेलुया, हालेलुया। अब तपाईँमा फ्रेग्रेन्ट चाहिँ के को आउँछ अरे? येशूको आउँछ। अनि अब तपाईँले गोट स्किन होइन प्रिय, गोट स्किन होइन, यीशु ख्रीष्टको धार्मिकता तपाईँले लाउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। अघि चाहिँ त्यो मान्छेले ढाँटेर आशिष पायो, तर तपाईँले ढाँटेर अब भएको होइन। तपाईँको केमा, के आधारमा पाएको हो? By faith, by faith. Hallelujah, hallelujah, amen, amen. हामीले केले पाएको अरे? अब अघि उसले ढाँटेर आशिष जे भए पनि लुट्यो, आशिष पाए तापनि उसले ढाँटेको थियो त्यहाँनिर, तर हामी ढाँटेर पाएको होइन प्रिय, हामीले विश्वासमा पाएको हो। र हामीसँग कन्क्रिट इभिडेन्सहरू छ। आज हामीसँग यीशुको अरोमा छ अनि यीशुको नै राइचियसनेस हामीमा छ। र परमेश्वरले हामीलाई ब्लेस गर्दा गर्दा, क्षमा दिँदै गर्दाखेरि, मर्सी दिँदै गर्दाखेरि, हामीमा उहाँको लभ खनाउँदै गर्दाखेरि हामीलाई देखेर खनाएको होइन, हामीमा क्राइस्टलाई देखेर खनाएको हो। जेकबलाई अघि पकडा पर्थ्यो, तर जेकबले एसाउको लुगा लगाएको कारणले गर्दाखेरि उसले आशिष पायो। प्रिय, आज हामी आफै देखेन हामी पाउँदैन आशिष, हामी योग्य छैनौँ प्रिय, तर क्राइस्टले हामीलाई योग्य बनायो। कसरी? अघि एनिमलको रगतले केही समय खालि त्यो पापलाई लान्थ्यो, ढाक्थ्यो, तर हामी एनिमलको रगतले होइन, ब्लड अफ जिजसले हामी धोएको, त्यसले हामीलाई इलिजिबल बनायो भनेको। हालेलुया, हालेलुया। अब अर्को घटनामा हामी जाउँ, जेनेसिस 48मा हामी जाउँ। I don't know तपाईँले कतिको डेप्थमा यो कुरो लाँदा हुनुहुन्छ आज प्रिय। It is not just information है प्रिय, this is the heart of the gospel, revelation of the gospel. Okay, 48मा हामी जाउँ, 14मा जाउँ, त्यहाँनिर पढ्नुहोस्।
और इस्राएलले उनको दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा र देब्रे हात मनश्शेको टाउकोमा जानीबुझी राखे, किनकि मनश्शे चाहिँ जेठो थियो।
अन्त 15 होइन, 17 पनि पढिदियो।
तिनका बाबुले आफ्नो दाहिने हात एफ्राइमको टाउकोमा राखेको देखेर योसेफलाई मन परेन र तिनले एफ्राइमको टाउकोबाट मनश्शेको टाउकोमा राख्न भनी उनको बाबुको हात हटाउनलाई उठाए र बाबुलाई
पढ्दै पढ्दै।
र बाबुलाई भने, हे बाबु, यसो होइन, किनकि जेठो चाहिँ यो हो, तपाईँको दाहिने हात यसको शिरमाथि राखिदिनुहोस्। तर तिनका बाबुले अस्वीकार गरी भने, मलाई थाहा छ छोरा, मलाई थाहा छ, यसको पनि एउटा वंश हुनेछ र यो पनि ठुलो हुनेछ।
ओके, त्यहाँसम्म। सो यो घटना के को भन्नुहोस् त? यो घटना चाहिँ नि इजरायल भनेको छ, जेकोब पनि हो, जेकोब इजरायल एउटै हो। सो यो कसलाई ब्लेस गरेको छ भन्नुहोस् त? दुईजना नातिहरूलाई। मनासे र इफ्राइम चाहिँ नाति हो। मनासे र इफ्राइम चाहिँ उसको बाउ चाहिँ जोसेफ हो। अनि जोसेफ चाहिँ जब जोसेफलाई यो थाहा हुन्छ, अब बाजे चाहिँ इजरायल चाहिँ जेकब चाहिँ बुढो हुँदैछ, सो मेरो नानीहरूलाई चाहिँ म के गर्न लान्छु, उनीहरू उसमा आशिषको लागि लान्छु भनेको छ। हेर्नुहोस् है प्रियो, हाम्रो ठुलो बडाहरूलाई हामी आदर गरौँ, हाम्रो लिडर्सहरूलाई हामी आदर गरौँ, हाम्रो अबभ मेन्टर्स, लिडर्स, ठुलो बडाहरूलाई, पेरेन्ट्सहरूलाई, उहाँबाट तपाईँमा आशिष बोल्दै गर्दाखेरि त्यो आशिष हुन्छ। यहाँनिर पनि के गर्यो भन्नुहोस् त? के गर्यो? इजरायलले आफ्नो छोरा, ए, इजरायल, ए, सरी, जोसेफले आफ्नो दुईजना छोरा मनासे र इफ्राइमलाई चाहिँ कहाँ लाँदैछ? इजरायलकोमा लाँदैछ। के को लागि? आशिष दिनुहोस् भनेर लाँदैछ। अनि जसै लग्यो अरे, फर्स्ट बोर्न चाहिँ को थियो अरे भन्नुहोस् त? फर्स्ट बोर्न चाहिँ को भन्नुहोस् त? मनासे हो। मनासे चाहिँ अनि फर्स्ट बोर्नले चाहिँ के पाउँछ? खास भने चाहिँ हक हो उसको, उसले के पाउँछ?
आशिष पाउँछ। अनि यहाँनिर मनासे र उसलाई लग्यो अरे, कसलाई? इफ्राइमलाई। अनि लगे पश्चात त्यहाँनिर के भयो अरे? हजुर, के भयो अरे भन्नुहोस् त? अब सुन्नुहोस्, जेकबले आशिष दिने बेलामा के गर्यो अरे? 14 पद पढिदिनुहोस्, 14 पद एकजनाले।
48:14। और इस्राएलले उनको दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा र देब्रे हात मनश्शेको टाउकोमा जानी बुझी राखे, किनकि मनश्शे चाहिँ
ओके, यहाँसम्म। आशिष दिने बेलामा त यस्तो हुन्छ नि हात, होइन? उसले के गर्यो अरे? जानी बुझी यस्तो गर्यो अरे हात। सुन्नुहोस्, मनासे चाहिँ फर्स्ट बोर्न हो, जोसेफको छोरा मनासे चाहिँ फर्स्ट बोर्न हो, उसको अधिकार हो। मनासे यहाँ छ, इफ्राइम यहाँ छ, अनि यो हात चाहिँ मनासेकोमा नै जानुपर्छ, तर यो हात चाहिँ कहाँ गयो अरे? इफ्राइमकोमा गयो अरे। देब्रे हात चाहिँ कहाँ गयो अरे? मनासेकोमा गयो अरे। बुझ्नुभयो? बुझ्नुभयो? यो राइट ह्यान्डको अधिकार चाहिँ कसकोमा थियो? मनासेकोमा थियो, किनकि मनासे फर्स्ट बोर्न हो। तर मनासेमा यो हात गएन, तर यो हात चाहिँ इफ्राइममा गयो, अनि देब्रे हात चाहिँ कसकोमा गयो? मनासेकोमा गयो। सुन्नुहोस् है, मनासेकोमा गयो अरे। अब सुन्नुहोस्, यहाँनिर हामी पाउँछौँ, He put his right hand on the head of Ephraim, though he was the younger boy, and his left hand on the head of Manasseh, though he was the firstborn. Then he blessed Joseph and said, अनि पछाडि आशिष दियो, हात यस्तो क्रस भयो, त्यसपछि कसलाई दियो आशिष? इफ्राइमले। मनासेले पाउने आशिष चाहिँ खासमा भन्छ कसले पायो? इफ्राइमले पनि आशिष त दियो, तर माइटी ब्लेसिङ चाहिँ फेरि कसकोमा पुग्यो? इफ्राइमकोमा पुग्यो। खास चाहिँ यो माइटी ब्लेसिङ्सको योग्य चाहिँ को थियो? तर यो कसकोमा पुग्यो? इफ्राइमकोमा पुग्यो। अनि जोसेफ चाहिँ बिचकी पढाएछ तब अब बाउ बिच्क्यो नि, बाजेले आशिष त बाउको चाहिँ इच्छा के थियो? फर्स्ट बोर्नले पाओस् भन्ने इच्छा थियो। तर बाउले देख्दै गर्दाखेरि चाहिँ के भयो? बाजेले त हात उल्टा राखिदिएको छ। अनि अब यहाँनिर 17मा पाउँछौँ, But Joseph was upset. के भयो अरे? Joseph was upset when he saw that his father placed his right hand on Ephraim's head. So Joseph lifted it to move it from Ephraim's head to Manasseh head. अब सुन्नुहोस्, यस्तो भइरहेको थिएछ, सुन्नुहोस् है, के भइरहेको थिएछ हात? हजुर, अब यहाँनिर के गर्यो भन्नुहोस् त? जोसेफले के गरेछ? जोसेफले यो हात चाहिँ निकालेर यसो गर्नु खोजिदिँदैछ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? जोसेफ बिच्क्यो अब, अनि जोसेफले चाहिँ यो हात चाहिँ के गर्दैछ? निकालेर के गर्नु खोज्दैछ? यो हात चाहिँ इफ्राइमकोमा, ए मनासेकोमा राख्नु खोज्दैछ, अनि यो हात चाहिँ कसकोमा राख्नु खोज्दैछ? हजुर, इफ्राइमकोमा। अनि अनि हेर्नुहोस्, "No, my father," he said, "this one is the firstborn, put your right hand on his head." No, त्यस्तो होइन, यो राइट ह्यान्ड चाहिँ कसकोमै राखिदिनुहोस्? मनासेकोमा राखिदिनुहोस्, इफ्राइमकोमा नराखिदिनुहोस् भन्दैछ। बट his father refuse भनेको छ। इजरायलले रिफ्युज गरेछ। "I know, my son, I know," he replied. "Manasseh will also be," के हुन्छ, "a great people, but his younger brother will become even greater" भनेको छ। सो यहाँनिर पनि नि एउटा एक्सचेन्ज केमा देख्नुभयो? खासमा भने कसले पाउँथ्यो आशिष? कसले पाउनु पर्थ्यो? मनासेले पाउने आशिष चाहिँ इफ्राइमले पायो। अनि जोसेफले हात मिलाउनु खोज्यो, "नो, नो my सन" भनिहाल्यो। कसले? इजरायलले। अब यो कुरा म के कुरा जोड्दैछु भन्दाखेरि हामी वर्ल्ड स्ट्यान्डर्डसँग, वर्ल्ड एउटा स्ट्यान्डर्डसँग र प्रभुकै क्राइटेरियामा पनि हामी डिजर्भिङ थिएनौँ। बुझ्दै हुनुहुन्छ? हामी डिजर्भिङ थिएनौँ ब्लेसिङ्सको, उहाँको धार्मिकताको, उहाँको फर्गिभनेसको, उहाँको लभको। तर हामीलाई त्यो औदामा केले ल्याइदियो भन्नुहोस् त? क्राइस्टले ल्याइदिनु भयो। आमेन, आमेन। त्यो औदामा क्राइस्टले ल्याइदिनु भयो। अनि त्यस पश्चात चाहिँ हामी के भयो? हामी त्यो आशिषको के बन्यौँ? योग्य बन्यौँ। त्यो आशिषको हामी के बन्यौँ? योग्य बन्यौँ प्रिय। आज हामी पनि बाई हामी डिजर्भिङ थिएनौँ प्रिय। त्यसै कारण ग्रेस डिजर्भिङ भयो। अलरेडी भन्थ्यो नि, ग्रेस चाहिँ के हो अरे? अनडिजर्भ, अनअर्न्ड, अनमेरिटेड। त्यो चाहिँ हामीले पाएको। तर के आधारमा पाएको? क्राइस्टको कारणले गर्दा, क्राइस्टमा विश्वासको कारणले गर्दा प्रिय। त्यसै कारण प्रिय, आज जसरी इफ्राइम चाहिँ नि मनासेले पाउने आशिष इफ्राइमले पायो, आज हामी पनि वर्ल्ड स्ट्यान्डर्ड कति स्ट्यान्डर्डमा हामी भ्याउँथेनथ्यौँ, तर यो सबै आशिषको योग्य हामी कसरी बन्यौँ? क्राइस्टको कारणले गर्दा।
त्यसै कारण प्रिय, यदि तपाईँ नि हामी ओबिडियन्स पनि अहिले पनि हामी परमेश्वरबाट आशिष पाउनुपर्छ भन्ने कुरामै राख्छौँ भने, यद्यपि ओबिडियन्समा ब्लेसिङ्स छ, तर त्यही माइन्डसेट राख्छ भने चाहिँ हामी धर्ममा छौँ। फेरि हामी ओबिडियन्स हामी उहाँलाई माया गरेको कारणले गर्छौँ, तर आशिष चाहिँ हामी के आधारमा पाउँछौँ? क्राइस्टलाई हेरेको। किनकि क्राइस्ट परमेश्वरले तपाईँलाई देख्दैन, अब परमेश्वरले क्राइस्ट तपाईँमा देख्छ। आमेन, आमेन। परमेश्वरले तपाईँमा के देख्छ? तपाईँमा आएको फ्रेग्रेन्ट के देख्छ? क्राइस्टको फ्रेग्रेन्स। वाउ, यो चाहिँ तपाईँको ट्रुथ हो। अनि तपाईँ चाहिँ फेरि कन्क्रिट इभिडेन्स हुनुहुन्छ तपाईँ, किनकि एनिमलको रगत तपाईँ क्षमा भएको होइन, तर क्राइस्टको रगतले हामी के भएको? क्षमा भएको। एनिमलको रगत चाहिँ चाहिरहनु पर्थ्यो अरे, सेक्रिफाइस गरिरहनु पर्थ्यो अरे, तर क्राइस्टको चाहिँ एकै तालको लागि सदालाई भएको छ। हालेलुया, हालेलुया, हालेलुया। सो प्रियो, मैले आज भन्दै थिएँ नि, the blessedness of divine exchange. हामीले यो सबै घटनाबाट एउटै कुरा आयौँ, आज हामी योग्य छौँ भने हाम्रो कारणले गर्दा होइन, आज हामी आशिषको भागी छौँ भने हाम्रो कारणले गर्दा होइन, तर क्राइस्टको धार्मिकता कारणले गर्दा। आमेन। क्राइस्टको कारणले गर्दा। जब यो कुरो बुझ्छौँ नि, हामी परमेश्वरलाई आराधना दिन थाल्छौँ, हाम्रो आराधनाहरू रियल हुन्छ। अनि प्रिय, हाम्रो ओबिडियन्स चाहिँ ब्लेसिङ्स कन्डिसन नहोस्। प्रिय, ब्लेसिङ्स दिनुहुन्छ उहाँले, तर हामी न्यू टेस्टामेन्ट ग्लोरीको मान्छेको ओबिडियन्स चाहिँ हामी ब्लेसिङ्स कन्डिसन होइन, तर उहाँलाई हामी लभ गरेको कारणले गर्दा हामी ओबिडियन्स गर्छौँ। आमेन। तर ब्लेसिङ्स चाहिँ हामी यीशु ख्रिस्टको धार्मिकताको आधारमा हामी पाउँछौँ। हालेलुया।